इन्फर्टिलिटी भनेको एउटा यस्तो समस्या हो, सामाजिक समस्या हो है। यो हेर्दा रोगी होइन के पेसेन्ट, हेर्दा रोगी होइन, होइन आउँदा त हेल्दी पेसेन्ट आउँछ, हामी कहाँ त त्यस्तो रोग केही छैन, हेल्दी पेसेन्ट आउँछ, तर they are ill in के अरे इन्टरनली के भित्रबाट उनीहरू इलै छ। मानसिक तनाव उनीहरूको यति हुन्छ कि उनीहरूलाई त्यो मानसिक तनावबाट रिलिज गर्न सकेन भने पनि you will not be successful, यो रिजल्ट आउँदैन। जेन्युनली ट्रिटमेन्ट कहाँ उहाँले पाउनुहुन्छ, के हुन्छ, कस्तो हुन्छ, त्यो चाहिँ आफूले खोजी गरेर हिँड्नुपर्छ। र अनि मैले खासमा चाहिँ नि यो भनेको त अब उहाँहरू आफ्नै काम भयो, आफ्नै कर्तव्य भयो, कहाँ जाने, कसरी जाने, कसलाई कुन चाहिँ डक्टर कहाँ जाँदा राम्रो हुन्छ होला, के गर्ने भन्ने चिज त हामीले भनेर हुँदैन। उहाँ आफैले स्टडी गर्नु पर्यो, स्टडी गरेर के गर्यो भने चाहिँ बेटर हुन्छ, अथवा कोही अरू ट्रिटमेन्ट लिइसकेको आफ्नो सिनियर अथवा कोहीसँग सोध्नुपर्छ होला, या अर्को कुनै आफ्नो कलिग डक्टर कोही कलिगै छ भने पनि सोध्नुपर्छ होला। सोधेर जस्तै म कहाँ एकजना पेसेन्ट आएको थियो जो चाहिँ एउटा अर्को सेन्टरमा 3-4 चोटि फेल भयो, अनि त्यसपछि फेल भएपछि तपाईँको त इन्डोमेट्रियम राम्रो छैन, तपाईँ चाहिँ इन्डिया नै जानुपर्छ, 15-16 लाख जति खर्च हुन्छ होला, इन्डिया जानुहोस्, त्यहाँ रिजेनरेटिभ थेरापी गर्नुपर्छ ल जानुहोस् भन्या रहेछ। अनि उहाँको आफ्नो एकजना मान्छे गाइनेकोलोजिस्ट मलाई चिन्ने रहेछ के, अनि उहाँले चाहिँ होइन तिमी इन्डिया जानुभन्दा अगाडि मेरो साथी छ एकचोटि त्यहाँ नै जाऊ गएर बुझ भनेछ, बुझ्नु भएन। अनि आएछ यहाँ, आएर अनि मैले यसो थाहा पाउँदाखेरि उहाँको जुन पाठेघरको भित्री भाग राम्रो छैन भनेको राम्रै रहेछ, त्यो साइकलमा ऊ नेचुरली कन्सिभ पनि भयो, तर बाई चान्सले त्यो ब्लाइटेड भएकोले त्यो चाहिँ खेर गयो। पछि हामीले आइभिएफ गरेर अहिले चाहिँ ऊ दुईवटा, एउटा छोरा एउटा छोरी पाइ नै सक्यो।